नमस्कार। नाम्ची जिल्लाको ममरिङ स्थित एक चारतले घरमा एक महिला मृतक अवस्थामा फेला पारेकी छिन्। 31 अगस्त 2025 का दिन दिउँसो करिब 12 बजेर 57 मिनटमा स्थानीय निवासी 57 वर्षीय तारा गुरुङले पुलिस स्टेसनमा रिपोर्ट दर्ता गरेका थिए। रिपोर्टमा उनले सोही दिन बिहान करिब 11 बजे आफ्ना भाडामा बस्ने व्यक्तिहरूबाट एक कोठाबाट दुर्गन्ध आएको जानकारी पाएको बताएका छन्। दुर्गन्ध आएको कोठामा 2 महिनादेखि बन्द रहेको र बाहिर ताला समेत लगाइएको अवस्थामा शवलाई फेला पारेको जानकारी प्राप्त भएको छ। कोठाभित्र प्रवेश गर्दा एक अज्ञात शव भेटिएको थियो। पछि पहिचानमा आए अनुसार मृतक ग्यालिङ सोरेङ जिल्लाकी 30 वर्षीय सीता छेत्री रहेको जानकारी प्राप्त भएको छ। उनी तारा गुरुङकै घरमा 1.5 वर्षदेखि ग्रोसरिज दोकान सञ्चालन गर्दै आएकी थिइन्। अनुसन्धानका क्रममा घटनाको निरीक्षण राज्य फोरेन्सिक साइन्स ल्याबोरेटरी सरमसा रानीपुलको टिमद्वारा गरिएको थियो र साथै क्राइम ब्रान्च पिएचक्यूबाट आएको फोरेन्सिक एक्सपर्ट र फोटोग्राफीद्वारा पनि सोही स्थानमा जाँच गरिएको जानकारी पुलिस प्रशासनले दिएको छ। कानुनी प्रक्रिया अन्तर्गत नामथाङ एसडिएमद्वारा शवको इन्भेस्टिगेसन सम्पन्न भएको छ र शव अत्यन्तै गनाउने अवस्थामा फेला पारिएको थियो भने मृतकको हातमा काटेको घाउ देखिएको र घटनाबाट एउटा ब्लेडको टुक्रा समेत बरामद गरिएको छ। शवलाई थप कानुनी प्रक्रिया अनुसार पोस्टमार्टमका लागि गान्तोक स्थित एसटिएनएम अस्पताल लगिएको छ र यस घटनालाई भारतीय नागरिक सुरक्षा सहित 2023 बिएनएसएस अन्तर्गत धारा 194 अन्तर्गत मुद्दा दर्ता गरिएको छ। र अहिले भने म रोहित दाहाल हजुरहरूको माझबाट बिदा लिँदैछु। अपडेटेड रहनुहोस् होला र हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।